कीर्तन गर्नलाई ठाउँ राम्रो छ, वृन्दावन झन राम्रो बनाउने काम हाम्रो छ, गौशाला झन राम्रो बनाउने काम हाम्रो छ। कति राम्रो हजुर यो नयाँ वृन्दावन, कति राम्रो हजुर यो नयाँ वृन्दावन, राधा कृष्ण हजुर यसैमा खुसी छन्, राधा कृष्ण हजुर यसैमा खुसी छन्। भजन कीर्तन गर्नलाई ठाउँ राम्रो छ, गौशाला झन राम्रो बनाउने काम हाम्रो छ, वृन्दावन झन राम्रो बनाउने काम हाम्रो छ। जय हो। गाईको मूर्ति हजुर संसारकै ठुली, गाईको मूर्ति हजुर संसारकै ठुली, बनेका छन् हेर्न जाउँ नभुली, भजन कीर्तन गर्नलाई ठाउँ राम्रो छ, गौशाला झन राम्रो बनाउने काम हाम्रो छ, वृन्दावन झन राम्रो बनाउने काम हाम्रो छ। मन्दिर धारा हजुर पाठशाला पोखरी, आशिष दिन्छन् हजुर खुसी भई श्रीहरि, मन्दिर धारा हजुर पाठशाला पोखरी, गौशाला झन राम्रो बनाउने।
थाल्यौँ है अब त पहिलो चरण श्रोतालाई स्वागत। पानी खोलीमा रमझम गरौँ है फुलको होलीमा। थाल्यौँ है अब त पहिलो चरण श्रोतालाई स्वागत। पानी खोलीमा रमझम गरौँ है फुलको होलीमा। रमझम गरौँ है फुलको होलीमा।
ए पानी खानु खारे खोलीको नमस्कार छ दोहोरी टोलीको। पानी खोलीमा रमझम गरौँ है फुलको होलीमा। खारे खोलीको नमस्कार छ दोहोरी टोलीको। पानी खोलीमा रमझम गरौँ है फुलको होलीमा। रमझम गरौँ है फुलको होलीमा।
हे गौशालामा भएको छ भेट, होली खेलौँ खोलेर मन पेट। पानी खोलीमा रमझम गरौँ है फुलको होलीमा। भएको छ भेट, होली खेलौँ खोलेर मन पेट। पानी खोलीमा रमझम गरौँ है फुलको होलीमा। रमझम गरौँ है फुलको होलीमा।
महामण्डलेश्वर दीनबन्धु शास्त्रीजी, जसले यो संस्थालाई यो गतिसम्म ल्याइ पुर्याउनु भएको छ, उहाँले अगुवाई गर्दै हाम्रा प्रमुख अतिथि कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत कार्कीज्यूलाई लिएर यहाँ मञ्च सामु पाल्नु भएको छ। उहाँलाई, मुख्यमन्त्रीज्यूलाई हामी स्वागत सम्मान व्यक्त गर्दै प्रमुख अतिथिको आसनमा आसीन भइदिनुको निमित्त आग्रह गर्दछौँ। सबैले स्वागत गरिदिनुको निमित्त आग्रह गर्दछु। आजको कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका मुख्यमन्त्री माननीय श्री हिक्मत कुमार कार्कीज्यू। मैले बिन्ती गरिसकेँ कि हाम्रो कार्यक्रमलाई जोडिसकेका छौँ। अब यसै गरी हाम्रो प्रदेश सांसद माननीय श्री मिनासलाई पनि हामी स्वागत सम्मानका साथ आतिथ्यताको निमित्त विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त आग्रह गर्दछौँ। त्यस्तै गरी मैले पूर्व राज्य मन्त्री राजकुमार ओझाज्यूलाई फेरि पनि उच्चारण गरिसकेँ, आतिथ्यताको निमित्त आग्रह गरेँ। हाम्रो मुख्यमन्त्रीज्यूका प्रमुख स्वकीय सचिव जीवन कार्कीज्यूलाई म आतिथ्यताको निमित्त आग्रह गर्दछु। जीवन कार्कीज्यू। त्यस्तै गरी समाजसेवी, युवा समाजसेवी व्यवसायी भविन पाण्डेज्यूलाई पनि म आतिथ्यताको निमित्त आग्रह गर्दछु। भविन पाण्डेज्यू। त्यस्तै गरी जीवन कार्कीज्यू। अब यसपछि।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। प्रेखादस्वा मरुतः पृश्निमातरः शोभं जावानो विदधे कुजगमयः। अग्निर्जिह्वा मानवः सोरचक्षसो विश्वेनो देवा अवसागमन्निह। भद्रां कर्णेभिः शृणुयाम पश्येमाक्षभिर्जत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। शतमिन्दु शरदो अन्ति देवा जतरानश्चकराजरशान्तनो नाम पुत्रासो जत्र पितरो भवन्ति मानो मदियारे रेखतायुर्गन्तो आदितिर्द्यौरादितिरन्तरिक्षमादितिर्जनित्वं द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरा।
नयाँ बृन्दावन गौशाला धामको दीनबन्धु शास्त्रीजी महाराजको यस पावन होली मिलन महोत्सव कार्यक्रमका प्रमुख अतिथिज्यू, कोशी प्रदेशका मुख्यमन्त्रीज्यू, त्यस्तै गरेर मञ्चमा आसीन हुनुभएका सम्पूर्ण राजनीतिक क्षेत्रका, धार्मिक क्षेत्रका, सामाजिक क्षेत्रका, बौद्धिक क्षेत्रका विशिष्ट महानुभावहरू र तमाम मेरा आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई म र हाम्रो बराह पुराण समूह बराह दर्शन फाउन्डेसन बराह क्षेत्रको तर्फबाट हामी यहाँहरूलाई स्वागत गर्छौँ। र हेर्नु, म तपाईँहरूलाई उदाहरण दिन्छु दुई चारवटा। एउटा साधुको चरण जहाँ पर्छ, एउटा साधु सच्चा साधुले जहाँ टेक्छ, त्यो टेकेको ठाउँ धुलो भए पनि हिलो भए पनि एक दिन तीर्थ बन्छ। दीनबन्धु शास्त्रीजी महाराजले यो ठाउँलाई तीर्थ बनाइदिनु भएको छ। हेर्नुहोस्, शास्त्रीजी महाराज त पछि आउनुभयो, तपाईँ हामी यो ठाउँका धेरै अगाडिदेखिका कति इटरीमा जन्म्यौँ, कति बराक क्षेत्रबाट आउँदा इटरी जहिले तहिले बाटो हिँड्यौँ, विराटनगर झापातिरबाट आउँदा इटरीको बाटो हिँड्यौँ। आज हामी नयाँ बृन्दावन गौशाला भनेर जहाँ यहाँ बसेका छौँ, यो ठाउँ कुनै बेला सायद हाम्रा हजुरबा हजुरआमाहरूले कोही मान्छे मऱ्यो भने गाड्न र पोल्न ल्याउने ठाउँ हो। आज त्यो चियानघारी शास्त्रीजी महाराजको कारणले गर्दा नयाँ बृन्दावन गौशाला पावन तीर्थ बन्यो। यस्ता साधुको श्रीचरणमा म नमन गर्दछु। र होली पर्वको माध्यमबाट आज यहाँनिर जो हामी एकत्रित भएका छौँ, केही वर्षदेखि होली यहाँ चलिरहेको छ। म पनि सायद 2-3 वर्ष अगाडिको यस्तै होली कार्यक्रममा एकपल्ट यहाँ आउन पाएको थिएँ र आज फेरि दोस्रोपल्ट यहाँ आउन पाएको छु। बडा खुसी लागेको छ। होली हाम्रो सामाजिक एकताको प्रतीक पनि हो, सौहार्दताको प्रतीक पनि हो। आज जताततै डेमोक्रेसी, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र शब्द उयो, आशय उयो, जताततै जहाँ पनि लोकतन्त्र भनेर भनिन्छ नि, यदि धर्ममा पनि लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र खोज्ने भने केवल हिन्दू सनातन धर्म मात्रै हो। यहाँ अनेक विकल्पहरू छन्। अरू धर्म भनेको सब एकतन्त्रीय धर्म छन्, माने पनि नमाने पनि अर्को विकल्प हुँदैन। हामीसँग गणेशलाई नमाने शिव, शिवलाई नमाने दुर्गा, दुर्गालाई नमाने अनि विष्णु, विष्णुलाई नमाने शिव, या अनेक विकल्प मान नमान सबै किसिमका स्वतन्त्रता हामीसँग रहेका छन्। र अनेकताको बिचमा पनि एकता प्रदर्शन यदि कसैले गर्छ भने सनातन धर्मावलम्बी तपाईँ हामीहरूले गर्दै ल्याएका छौँ र गर्नुपर्छ र भविष्यमा पनि गरि नै रहनुपर्छ। यो महान होली असत्यमाथि सत्यको जित, अन्यायमाथि न्यायको जित, अधर्ममाथि धर्मको जित र पापमाथि न्याय र धर्मको जितको प्रतीक हो होली। होलिका नाम गरेकी हिरण्यकश्यपकी बहिनीलाई, जसले प्रहलाद जस्ता भक्तलाई, न्याय प्रेमीलाई जलाएर खरानी बनाउन खोज्थे, ऊ आफै जलेर खरानी भएको खुसियालीमा अहिले पनि तपाईँ हामीले यो सामाजिक धार्मिक रूपबाट यो पावन रङको पर्व होली खेल्दैछौँ। तर समय सँगसँगै अब सायद रङमा धेरै केमिकल मिसिएर होला, अब अहिले रङ मुछेको टिका लगायो भने पनि ढुङ्गाले घोट्नुपर्छ, हतपत त्यो रङ जाँदैन, छुट्दैन भनेर होला। स्वामी दीनबन्धु शास्त्रीजी महाराजले यो नयाँ बृन्दावन गौशालामा चाहिँ रङको नभएर फुलको होली खेलाउँदै हुन्छ, किनकि फुलले लागे पनि कसैलाई केही हुँदैन अनि फुलको दाग पनि बस्दैन। त्यस्तै हामीहरूको मनबाट सबै किसिमका दागहरू मेटिउन्, दया, माया, क्षमा, परोपकार र प्रेमका भावना तपाईँ हामी सबैको मनमा जागृति होस्। यो होलीले यही नै तपाईँ हामीहरूलाई सामर्थ्य प्रदान गरोस्। अनि होलीसँग सम्बन्धित भएका देवता जो जो पनि हुनुहुन्छ आफ्नो आफ्नो आस्था अनुसार हामीहरूलाई उहाँहरूले यही नै भाव प्रदान गर्नुहोस् भन्दै पावन होली पर्व अब यहाँ छोटो समयमा बोल्नुपर्ने भएको हुनाले अन्यायमाथि न्यायको प्रतीक होली पर्व आनन्दको साथमा मनाउँ। यही नै भन्दै म यहाँहरू सबैलाई कुनै बेला मिल्यो भने यहाँहरू बराक क्षेत्र भगवानको दर्शन गर्न आउनुहोला। म बराक क्षेत्रको भएको हुनाले बाँच्छु बराक क्षेत्रको लागि, मर्छु बराक क्षेत्रको लागि र जति गर्छु बराक क्षेत्रको लागि भन्ने एउटा अठोट लिएर हिँड्ने मान्छे भएको हुनाले गर्दा हजुरहरू बराक क्षेत्र आउनुहोला। म लगायत हाम्रो यहाँ बराह दर्शन फाउन्डेसन बराह पुराण समूहका सम्पूर्ण सदस्य आएका छौँ। यहाँहरूलाई हामी यो पनि निम्ता गर्छौँ। र अब आउँदा हेर्नुहोला, हाम्रो गुप्तबारा निर्माण कार्य पनि हजुरहरूले कसरी चाहिँ गुप्तबारा निर्माण कार्य गराइरहनु भएको छ, त्यो निर्माण कार्यलाई पनि हेर्नुहोला। अब यसपल्ट जति पनि गुप्तबाराको लागि सहयोग गर्नुभएको छ, यसपल्ट वैशाखबाट हजुरहरूलाई वैशाखको अन्तिमसम्ममा हामी गुप्तबारा पुर्याउने पनि अठोट गर्दछौँ। र अहिलेसम्म जति गुप्तबारा निर्माण भयो 550 सिँढीभन्दा सबै भक्तजनको पैसाबाट निर्माण भएको छ। एक एक पैसा भक्तजनले दान दिनुभएको छ। र अहिले कोशी प्रदेशका मुख्यमन्त्रीज्यू यहीँ हुनुहुन्छ। यसपल्ट चाहिँ म कोशी प्रदेश सरकारलाई पनि धन्यवाद दिन्छु कि 3 वर्ष भयो हाम्रो गुप्तबारा निर्माण कार्य सुरु भएको। यसपल्ट चाहिँ कोशी प्रदेशको बजेटमा पनि हाम्रो 20 लाख रुपियाँ त्यहाँको लागि छुट्याइदिनु भएको छ। त्यसको लागि उहाँलाई पनि हामी साधुवाद पनि दिँदै र तमाम भक्तहरूलाई पावन होलीको शुभकामना पनि दिँदै आफ्ना दुई शब्द यहीँ नै विश्राम दिन्छु। पुनः हामी दीनबन्धु शास्त्रीजी महाराजका हरेक योजनामा यसै गरेर तपाईँ हामीले साथ दिनुपर्छ। यो नयाँ बृन्दावन नयाँ बृन्दावन होइन, अब त साँच्चैको वृन्दावन तपाईँ हामीले मिलेर बनाउनुपर्छ। यही नै म भन्दै आफ्ना दुई शब्द यहीँ नै विश्राम दिन्छु। बोले सच्चिदानन्द भगवानको, नयाँ बृन्दावन गौशाला धामको, दीनबन्धु शास्त्रीजी महाराजको। खुसीको कुरा, साँच्चै आनन्द लाग्यो मलाई अहिले मेरो कुरा सुनेर। हाम्रो कोशी प्रदेशका मुख्यमन्त्रीज्यूले भन्नुभएको छ, गुरुदेव यो चैतभरिमा मलाई एकपल्ट बराक क्षेत्र र गुप्तबारा हजुरले पुर्याउनु होला, मलाई हेर्न इच्छा छ। यसपल्ट हामीले हतारमा गुप्तबाराको लागि थोरै पैसा राख्यौँ, तर अब म त्यहाँको लागि के गर्नुपर्छ पूर्ण रूपबाट हामी सहयोग पुर्याउँछौँ भनेर उहाँले अहिले भर्खरै मलाई भन्नुभएको छ। त्यसको लागि म सम्पूर्ण बराक क्षेत्रवासीको तर्फबाट नै, भक्तजनको तर्फबाट नै आभार व्यक्त गर्दछु। जय होस्।
म अहिले श्याम सरले मलाई पछि बोल्न दिनुहुन्छ कि दिनुहुन्न थाहा छैन, पाला आउँछ कि आउँदैन। आज सीमित वक्ताहरू हुनुहुन्छ, मुख्यमन्त्रीज्यूको समय थोरै भएको कारणले पछि बोल्ने पाला आउला नआउला, नबोले पनि म हजुरहरूकै बिचमा छु। मैले हजुरहरूलाई यति मात्रै भन्न खोजेको हो, हामी त होलीको कार्यक्रम मनाउन आएका, यहाँ अरूको कुरा सुन्न आएका होइन भन्ने हजुरहरूको मनमा नपरोस्। घडी हेरेर, अबको घडी हेरेर 15 देखि 18 मिनटभित्रमा हामी यो कार्यक्रम, फर्मल कार्यक्रमलाई विश्राम गरेर होलीमा यहाँहरूसँग रम्ने र रमाउनेछौँ। हामी बिल्कुल तयारीमा बसेका छौँ। कृपया जबसम्म होलीको पूर्ण आनन्द लिँदैनौँ तबसम्म कोही पनि चटपटाउने काम नगर्नुहोला है। हजुरहरू धैर्य गरेर बस्नुहोला।
यो पर्व असत्यमाथि सत्यको विजय हो भनेर हुन्छ भनेर प्रतीकको निम्ति मनाउने गरिएको पर्व हो। यो पर्वबाट आजको दिनबाट कसैमाथि पनि हिंसा गर्दिन, कसैमाथि पनि अपमान गर्दिन, किनकि सत्यको जित हुन्छ भन्ने सबैमा भित्र मनमा गर्न सकोस्, सबैमा आजको दिनबाट प्रेम भाव आउन सकोस्, ऊर्जा भाव आउन सकोस्। तपाईहरू सम्पूर्णमा यो शुभकामना व्यक्त गर्न चाहन्छु। कसैमाथि पनि हिंसा गर्दिन, किनभने हिंसा गर्दाखेरि, अपमान गर्दाखेरि असत्यको हार हुन्छ, सत्यको जित हुन्छ भन्ने कुरा यति मात्रै आजको दिनबाट मनमा हेक्का रह्यो भने, मनमा त्यो भाव आयो भने सबैमाथि प्रेम भाव बढ्छ, सबैमाथि प्रेमको ऊर्जाहरू छरिन्छ। यो ऊर्जा तपाईहरूमा छर्न सकियोस्, यो भाव बढ्न सकोस्, यही नै हार्दिक शुभकामना व्यक्त गर्दछु। हामी फुलको होली खेल्नको निमित्त तयार छौँ।
ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम। आज नयाँ बृन्दावन गौशालाले प्रत्येक वर्ष मनाउने गरेको फुलको होलीको विशेष दिन, शुभ अवसर, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत व्यासमा बस्नुहुने मैले मान्नुपर्ने मेरा अभिभावक तुल्य यस क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र लामो समयदेखि होलीको कार्यक्रममा सहभागी भएर आनन्द लिनका लागि लालायित भएर बस्नुभएका मेरा आमा बुबा, दिदीबहिनी तथा मैले मान्नुपर्ने मेरा प्रियजनहरू, यहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। आज हामीले अरू वर्षको भन्दा अलि पृथक कार्यक्रम गऱ्यौँ, हजुरहरूलाई थाहा छ। यो पृथक कार्यक्रम गर्नु जरुरी थियो, त्यसैले यो कार्यक्रम यसपटक चाहिँ अलि फरक गरौँ भन्ने लाग्यो। मुख्यमन्त्रीजी हुनुहुन्छ, यस क्षेत्रका राजनीतिसँग जोडिनुभएका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ। हजुरहरूले प्रष्ट बुझ्नुहोला, मैले आज यहाँ मुख्यमन्त्रीज्यूलाई माग्न बोलाएको होइन। बिना मागे मोती मिले, मागे मिलेन हार भन्छन्। नमागिकन यो सबै कुरा भएको छ भने माग्नका लागि आफूले मुख फोरेर आफूलाई कमजोर बनाउनु हुँदैन। हजुरहरूले साथ दिनुभएको छ, साथ दिने व्यक्तित्वहरूले अन्तर्मनले साथ दिनुभएको छ, जसको कारणले यो संस्था बनेको छ। मलाई थाहा छ मैले मुख फोर्नु पर्दैन, माग्नु पर्दैन, तर मुख्यमन्त्रीजीले अब यो ठाउँलाई के गर्नुपर्छ त्यो आफै बोल्नुहुन्छ, मैले बोल्नै पर्दैन। तसर्थ यदि यहाँ आएर पनि मैले उहाँलाई यो दिनुहोस्, यो गर्नुपर्ने छ, यहाँका समस्या यो यो छन् भनेर माग्नु पर्यो भने माग्नका लागि त अरूसँगै माग्दा भइहाल्छ नि, मैले मेरो आफ्नै मुख्यमन्त्रीसँग किन माग्ने? तसर्थ हरेक बाबुआमालाई थाहा हुन्छ आफ्ना छोराछोरीको आङको लुगा फाटेको कुरा, हरेक बाबुआमालाई थाहा हुन्छ आफ्ना छोराछोरीको लुगा आङका लुगा फाटेका कुरा। बाबुआमाले जानेर छोराछोरीलाई नयाँ लुगा किनेर ल्याइदिनुहुन्छ। कोशी प्रदेशको मुख्यमन्त्री त हाम्रो अभिभावक हो, तसर्थ यो संस्थाको अभाव र अपुग के के छन् त्यो कुरो उहाँले स्वयं बुझ्नुहुन्छ, मैले मागिरहन बोलिरहनु पर्दैन। तसर्थ म आभारी छु। यसपटकको कार्यक्रम अलिकति लामो भयो भन्ने कुरो हजुरहरूको मनमा लागेको होला, अन्यथा नलिकन जे चिज होलीको लागि हजुरहरूले लिन भनेर आउनुभएको छ त्यो चिज अब प्राप्त गर्नुहुनेछ। म अरू विषयमा नबोलिकन म मेरो आफ्नो भनाइलाई यहीँ बिट मार्छु। धैर्य गरेर अब धेरै बेर लाग्दैन। अन्तिम वक्ताको रूपमा हाम्रो आजको प्रमुख अतिथि चिफ गेस्ट मुख्यमन्त्रीजी हुनुहुन्छ, उहाँका भनाइ सुनेर हामी होलीको कार्यक्रम शुभारम्भ गर्छौँ। एउटा योजना छ, लक्ष्य छ र सपना छ। निदाएको बेलामा देखेको सपना पुरा हुँदैन, बिउजेको बेलामा देखेको सपना पुरा हुन्छ भन्ने त हामीले सिकेकै छौँ। हिजो त्यो सपना नदेखेको भए आज नयाँ बृन्दावन गौशाला बन्दैन थियो, यहाँहरूलाई थाहा छ। तसर्थ हामी एउटा संस्थासँग टाइअप गर्दैछौँ, त्यो संस्थाले हामीसँग टाइअप गर्दैछ, नेपाल ज्योतिष परिषद। ध्यान दिएर सुनिदिनुहुन्छ मुख्यमन्त्रीज्यूले भन्ने कुरो लागेको छ यो कुरो। श्री माननीय मुख्यमन्त्रीज्यू, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, कोशी प्रदेश, विराटनगर, मोरङ। विषय नवग्रह रिसर्च सेन्टर तथा विज्ञान गृह र वास्तु निर्माण गर्ने सम्बन्धमा। उपरोक्त सम्बन्धमा कोशी प्रदेश धार्मिक तथा ऐतिहासिक प्रदेश हो। सर्वोच्च शिखर विश्वकै टावर सगरमाथा र एसियाकै होचो कचना कवल झापा, कोशी नदी, पिण्डेश्वर र पाथिभरा मन्दिरको छत्रछायामा रहेको कोशी प्रदेश धार्मिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण प्रदेश हो। त्यसैले यस महत्त्वपूर्ण प्रदेशमा नेपाल ज्योतिष परिषदले धार्मिक पर्यटनलाई विकास गर्ने योजना अगाडि सारेका छौँ। उद्देश्य धार्मिक पर्यटन विकासको लागि नवग्रह रिसर्च सेन्टर, वास्तु परीक्षण तथा विज्ञान गृह स्थापना गर्ने क्रियाकलाप कोशी प्रदेश सरकारको विशेष लगानी, नेपाल ज्योतिष परिषदको र नयाँ बृन्दावन गौशाला वृन्दावनको संरक्षण यी दुई संस्थाले व्यवस्थापन गर्नेछन्। संस्थागत व्यवस्था नयाँ बृन्दावन गौशालाको पश्चिमतर्फ रहेको बुढीगङ्गा जमुना नदीको किनारबाट फराकिलो सडक प्रारम्भ गरी नेपाल ज्योतिष परिषद भवनको उत्तरतर्फको बाटो रिङ रोड बनाई वृन्दावन गौशालाको प्रवेशद्वारमा रिङ रोड पुरा हुनेछ। माथि उल्लेखित आयोजना प्रदेश सरकारसँग समन्वय गरी निर्धारण गरिनेछ भनेर हामीले एउटा अपिल यहाँलाई जाहेर गरेका छौँ। यो अपिल मेरो व्यक्तिगत मात्र नभएर यो नेपाल ज्योतिष परिषदको संयुक्त आह्वान हो र यो हस्तान्तरण गरिदिनु हुन नेपाल ज्योतिष परिषदका भर्खरै मात्र अध्यक्ष बन्नुभएका कोशी प्रदेशका अध्यक्ष बाबुराम निरौलाज्यूलाई यो लगेर कोशी प्रदेशका मुख्यमन्त्रीज्यूलाई हस्तान्तरण गरिदिनु हुन आग्रह गर्दै मैले मेरो आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहेँ। राधे राधे।
म यहाँहरू सबैमा हार्दिक अभिवादन ज्ञापन गर्न चाहन्छु। विशेष त म यो कार्यक्रममा जहाँ आएको छु यस कार्यालय स्थापना गरेर यो गङ्गा घाटमा रहेको, बुढी गङ्गा घाटमा रहेको यो निर्जन एउटा क्षेत्र जहाँ मान्छेहरूका दाह संस्कार गर्ने ठाउँको रूपमा चिनिएको थियो, त्यो ठाउँलाई एउटा महत्त्वपूर्ण सांस्कृतिक केन्द्रको रूपमा, धार्मिक स्थलको रूपमा र हामी सबैको गन्तव्यको रूपमा निर्माण गर्नको लागि यो कोशी प्रदेशभन्दा बाहिरबाट धेरै टाढाबाट आफ्नो ज्ञान शिक्षा आर्जन गरेर यस ठाउँमा आएर यो ठाउँ बनाउनको लागि आफूलाई समर्पित गर्नुभएका आदरणीय महामण्डलेश्वर 108 दीनबन्धु शास्त्रीज्यू, म यहाँलाई सर्वप्रथम हार्दिक अभिवादन ज्ञापन गर्न चाहन्छु। यहाँप्रति शिर झुकाएर श्रद्धा सम्मान व्यक्त गर्न चाहन्छु र यहाँको आशीर्वाद आशीर्वचन प्राप्त गर्न चाहन्छु। तपाईँ हाम्रो यो क्षेत्रको एउटा अग्रणी नक्षत्र हुनुहुन्छ, तारा हुनुहुन्छ, जसले हामीलाई एउटा ठुलो एउटा संरचना, सांस्कृतिक केन्द्र, धार्मिक र पवित्र स्थल हामीलाई सुम्पिनु भएको छ। यसका लागि तपाईँप्रति हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। म आजभन्दा 6 वर्ष अगाडि पहिलोचोटि यहाँ आएको थिएँ। आउँदा केही संरचनाहरू थोरै बनेको थियो, यो बन्ने क्रममा थियो। जहाँ अहिले हामी छौँ यो बन्छ, बनाउने क्रममा हुनुहुन्थ्यो उहाँ। र मैले यहाँ घुमेँ, घुमिसकेपछि मैले अब सकेको सहयोग गर्ने वचनबद्धता व्यक्त गरेँ र म यहाँबाट बाहिर निक्लेपछि मैले तत्कालीन यो नगरपालिकाका मेयर साहब, मेरा मित्र शिव ढकालजी जो अहिले हामीसित हुनुहुन्छ, उहाँलाई फोन गरेर भने, म गाडी चढेपछि, मन्त्रीको गाडी चढेपछि मन्त्री थिएँ, मेयर साहब त्यो ठाउँलाई हेरिदिनु होला, के के गर्नुपर्छ तपाईँले त्यसको योजनाहरू बनाउनु होला, तपाईँले पनि लगानी गर्नु, हामी पनि लगानी गर्छौँ र यो क्षेत्रलाई एउटा पवित्र गन्तव्य स्थान बनाऊ, साँच्चै राम्रो ठाउँ बन्नेछ भनेर मैले भनेको थिएँ। त्यसपछि मेयर साहब पनि लाग्नुभयो, बन्यो, केही ठाउँहरू बन्यो र त्यसपछि प्रदेश सभामा हामी सँगै थियौँ। मेरा मित्र राजकुमार ओझाजी, उहाँलाई मैले पटक पटक भने, उहाँले मलाई पटक पटक भन्नुभयो यो ठाउँ बनाउनको लागि सरकारले केही न केही लगानी गर्छ भन्ने कुरामा उहाँले आफू सांसद हुँदा आफू नहुँदा पनि धेरै मेहनत गर्नुभयो र विभिन्न ठाउँका स्रोतहरू जुटाएर अहिले यो ठाउँ एउटा हेर्न हुने र हामी सबैले अब यो ठाउँ बन्यो, यो ठाउँमा हामी जानुपर्छ भन्ने ठाउँ बनेको छ। यस कारणले म यस सबै कार्यका लागि यसको सम्पूर्ण अगुवाई गर्नुहुने म महामण्डलेश्वर गुरुज्यूप्रति फेरि पनि श्रद्धाभाव व्यक्त गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँ अघि मलाई योगेश गुरुज्यूले केही कुराहरू राख्नुभयो, बराह क्षेत्रका गुरुज्यूले। बराह क्षेत्रको बारेमा मेरो अहिले धेरै भन्नु छैन। हामी नेपालीहरूको पवित्र सांस्कृतिक केन्द्र हो, जो विश्वका हिन्दू धर्मका चार धाम मध्ये सबभन्दा ठुलो धाम हो। त्यो उपेक्षित छ अहिले पनि। हामी मानेर जान्छौँ तर हामीले राम्रो बनाउन सकिरहेका छैनौँ। आज प्रयागराजमा महाकुम्भ भएको छ, करोडौँ मान्छेहरू भेला भएका छन्। आज भारतका वृन्दावन लगायत धेरै ठाउँहरूमा अयोध्या भूमिमा लाखौँ लाखौँ मान्छेहरू जम्मा भएका छन्। तर जो पहिलो स्थान हो, जो बराह क्षेत्र हो, जो हलेसी हो, जो पाथिबारा हो र जो हामीले अरू बनाउँदै गरेका हाम्रा यस्ता संरचना हुन्, ती त्यसको महत्त्व हिमालय पर्वतको फेदीमा जहाँ हाम्रा देवहरूका पनि देव महादेवको बसोबास थियो, तपोभूमि थियो, त्यो ठाउँ पवित्र धर्म पवित्र भूमि हो। त्यो ठाउँ चाहिँ पहिला हामीले बनाउनु पर्ने हो। यो कुरामा हामी चुकिरहेका छौँ। अब कोशी प्रदेश सरकारले बाटा र पुलहरू बनाउने कुरालाई जारी नै राख्छ, तर पहिला जतिको ध्यान त्यस कुराबाट हटाएर अरू हाम्रा सामाजिक सांस्कृतिक कामहरूको लाई अघि बढाउने र त्यसको माध्यमबाट हामी हाम्रो धर्म संस्कृतिको रक्षा गर्ने, हाम्रो पर्यटकीय सम्भावनालाई उजागर गर्ने र नेपालमा 3 करोड मान्छेको बसोबास छ, हामी वर्षै पछि करोडभन्दा बढी मान्छे ल्याएर हाम्रा पर्यटन क्षेत्रलाई बलियो बनाउन सक्छौँ भन्ने बुझेको छौँ। त्यो मध्ये पनि सबैभन्दा बलियो क्षेत्र पर्यटनको भनेको धार्मिक पर्यटन हो। हामी 3 करोड नेपाली बसोबास गर्ने ठाउँमा हिन्दूहरूको महादेव, हिन्दूहरूका आराध्यदेवको रूपमा रहेका पशुपतिनाथको मन्दिर हामीसित छ। हामी विश्व शान्तिका अग्रदूत गौतम बुद्ध, जसलाई भगवान गौतम बुद्ध भन्ने गरिन्छ, उहाँको जन्मभूमि हामीसित छ। हामीसित पाथिभरा छ, हामीसित बराह क्षेत्र छ, हामीसित हलेसी छ, हामीसित मुक्तिनाथ छ, हामीसित अरू विभिन्न खालका धार्मिक महत्त्वपूर्ण गन्तव्य स्थलहरू छन् जो हिमालय पर्वतको काखमा रहेका छन्। यी सबै हाम्रा महत्त्वपूर्ण धार्मिक केन्द्रहरू हुन्। यी सबैको विकास हामीले गर्न सक्यौँ भने नेपालको धार्मिक पर्यटनको माध्यमबाट हामी लाखौँ लाख मान्छेहरूलाई यहाँ भित्र्याएर हाम्रो देशलाई धनी बनाउन सक्छौँ। यो क्षेत्रमा हाम्रो लगानी बढाउने कुरामा म तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु, केही विश्वासहरू व्यक्त गर्न चाहन्छु। र म यिनै कुराहरूसहित आज होली पर्वको उपलक्ष्यमा आयोजित होली मिलन कार्यक्रम जुन आयोजना गर्नुभएको छ, त्यो पनि फुलहरूको होली, रङहरूविहीन, रङविहीन फुलहरूको होली प्रयोग गरेर त्यसलाई रङ्गीन बनाउन खोजिएको छ। यस कामको लागि म महामण्डलेश्वर गुरु लगायत सबै साथीहरूमा, आयोजक साथीहरूमा धन्यवाद र आभार व्यक्त गर्दै होली मिलन कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु र यहाँहरूको यो सांस्कृतिक केन्द्रमा सधैँभरि जोडिन चाहन्छु र आगामी दिनमा पनि आइरहने विश्वास दिलाउँदै म आजको मेरो शुभकामना मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
होली खेल्न आउन गोपिनी गोपिनी, होली खेल्न आउन गौशाला गौशाला, फाल्गुन महिना हातैमा रङ बोकी, हो फाल्गुन महिना हातैमा रङ बोकी, होली खेल्न आउन गौशाला फाल्गुन महिना हातैमा रङ बोकी, हो हातैमा फुल होला। होली खेल्न आउन गौशाला गौशाला, फाल्गुन महिना हातैमा फुल होला। ए फाल्गुन महिना हातैमा फुल होला। हो फाल्गुन महिना हातैमा फुल होला। राधा सँग श्याम नन्दलाल खेलते, बोलो सारा रा, ओ बोलो सारा रा, ओ बोलो सारा रा। होली आई होली आई होली आई होली आई होली आई होली आई, होली आई होली आई होली आई होली आई होली आई होली आई। रंग लेके खेलते गुलाल लेके खेलते, रंग लेके खेलते गुलाल लेके खेलते, राधा संग होली नंदलाल खेलते। बोलो सारा रा, बोलो सारा रा, बोलो सारा रा। होली आई होली आई होली आई होली आई होली आई होली आई, मस्ती छाई मस्ती छाई मस्ती छाई, होली आई होली आई होली आई।
कार्यक्रमका मुख्य अतिथि, प्रमुख अतिथि हिक्मत कार्कीज्यू प्रत्यागमन हुँदैछ, यहाँबाट बाहिरिँदै हुनुहुन्छ। उहाँलाई हार्दिक शुभकामनाका साथ एकदम शुभ यात्रा भन्न चाहन्छौँ।
हो रंग लेके खेलते गुलाल लेके खेलते, रंग गुलाल लेके खेलते, राधा संग नंदलाल होली खेलते। बोलो सारा रा, बोलो सारा रा, बोलो सारा रा। आई होली आई होली आई होली आई होली आई होली आई होली आई। ढोलक मंजीरा और चंग लेके नाचते, ढोलक मंजीरा और चंग लेके नाचते, सखियां और ग्वाल बाल होली खेलते। बोलो सारा रा, बोलो होली खेलते, बोलो सारा रा, बोलो सारा रा, ओ बोलो सारा रा। होली आई होली आई होली आई
होली आई होली आई होली आई
होली आई होली आई होली आई
होली आई होली आई होली आई। जय हो, हैप्पी होली। जय हो। श्री राधे।
हो भर पिचकारी मारे राधा को कन्हैया, भर पिचकारी मारे राधा को कन्हैया, मुखड़े पे मल के गुलाल खेलते हैं। बोलो सारा रा, बोलो सारा रा, बोलो सारा रा। होली आई होली आई होली आई होली आई होली आई मस्ती छाई, होली आई होली आई होली आई मस्ती छाई मस्ती छाई ओ रंग लेके खेलते गुलाल लेके खेलते, रंग लेके खेलते गुलाल लेके खेलते, राधा संग होली नंदलाल खेलते।
मस्ती छाई।
बोलो सारा रा, बोलो सारा रा, बोलो सारा रा। होली आई होली
आई होली आई
होली आई होली आई होली आई,
मस्ती छाई मस्ती छाई
मस्ती छाई मस्ती छाई मस्ती छाई मस्ती छाई।
जय हो, हैप्पी होली। जय हो। श्री राधे।
हल हल ए भाई
जय हो, हैप्पी होली।
हल हल आउटपुटमा आउटपुटमा हल हल हल।
भी यहाँ होली खेलने को आते हैं, देवता भी यहाँ होली खेलने को आते हैं, ब्रह्मा विष्णु भोले बाबा होली खेलते हैं। बोलो सारा रा रा, बोलो सारा रा रा, बोलो सारा रा। होली आए होली आए होली आए, मस्ती छाई मस्ती छाई मस्ती छाई, होली आई मस्ती छाई मस्ती छाई, होली आई होली आई होली आई।
रंग लेके खेलते
गुलाल लेके खेलते, रंग लेके खेलते, गुलाल लेके खेलते, राधा संग होली नंदलाल खेलते।
बोलो सारा रा रा,
बोलो सारा रा रा, बोलो सारा रा रा। होली आए होली आए होली आए, मस्ती छाई मस्ती छाई मस्ती छाई, होली आए होली आए होली आए, मस्ती छाई मस्ती छाई मस्ती छाई।
जय हो, हैप्पी होली।
हेलो हेलो, जय हो।
श्री राधे, जय हो।
वृंदावन धाम की महिमा निराली है, वृंदावन धाम की महिमा निराली है, भक्त फूल की होली हर साल खेलते हैं। बोलो सारा रा रा, बोलो सारा रा रा, बोलो सारा रा रा। होली आई होली आई होली आई, मस्ती छाई मस्ती छाई मस्ती छाई, होली आई होली आई होली आई, मस्ती छाई मस्ती छाई मस्ती छाई। रंग लेके खेलते गुलाल लेके खेलते, रंग लेके खेलते गुलाल राधा संग होली नंदलाल खेलते।
लेके खेलते,
बोलो सारा रा रा, बोलो सारा रा रा, बोलो सारा रा रा। होली आई होली आई होली आई, मस्ती छाई मस्ती छाई मस्ती छाई, होली आई होली आई होली आई, मस्ती छाई
मस्ती छाई मस्ती छाई।
आज बीरज में होरी रे रसिया, आज बीरज में होरी रे रसिया, होरी रे रसिया बजोरी रे रसिया,
होरी रे रसिया बजोरी रे रसिया,
होरी रे रसिया बजोरी रे रसिया,
होरी रे रसिया बजोरी रे रसिया।
आज बीरज में होरी रे रसिया, आज बीरज में
होली रे रसिया,
आज बीरज में होरी रे रसिया, आज गौशाला में होरी रे रसिया। जय हो
श्री राधे।
हो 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 होरी रे।
सबै भक्त झुमेर जय हो।
हो अपने अपनों घर सो निकसे, अपने अपने घर सो निसके, कौन गौर घर घर रे रसिया, कौन सावर कोई गोरी रे रसिया। आज बीरज में होरी रे रसिया, आज बीरज में होरी रे रसिया, होरी रे रसिया बजोरी रे रसिया, होरी रे रसिया
बजोरी रे रसिया,
होरी रे रसिया बजोरी रे रसिया, होरी रे रसिया
बजोरी रे रसिया।
आज बीरज में होरी रे रसिया, आज बीरज में होरी रे रसिया, होरी रे रसिया बजोरी रे रसिया,
होरी रे रसिया बजोरी रे रसिया,
आज बीरज में होरी रे रसिया, आज बीरज में होरी रे रसिया। बोल होरी के रसिया की
जय हो।
भाइ उताको माइक खोलिदिउँ।
नयाँ बृन्दावन गौशाला धाम की
जय हो।
हामी अहिले होलीको आनन्द लिइराखेका छौँ, यो लिइरहनेछौँ। तर मैले हजुरहरूलाई के सूचना दिन चाहेको छु भने प्रसाद नलिकन कोही पनि नजानु होला है। प्रसादको व्यवस्था अगाडि गरिएको छ। हाम्रो यस क्षेत्रमा रहनुहुने हरिगौतम, श्याम खनाल लगायत दाजुहरूलाई मैले आग्रह गर्न चाहेँ, हजुरहरूले प्रसादको व्यवस्था गर्नुहोला। सबैजनाले प्रसाद ग्रहण गरेर मात्रै जानुहोला है, यहाँबाट प्रसाद नलिई कोही पनि नजानुहोला।
राधे श्याम भने नि हाम्रै हो, सीताराम भने हामी भक्तजन हाम्रो वृन्दावन। राधे श्याम भने नि हाम्रै हो, सीताराम भने नि हाम्रै हो, राधे श्याम
भने नि हाम्रै हो, सीताराम भने नि हाम्रै हो।
ए हो भाइदेव, हामी भक्तजन हाम्रो वृन्दावन,
हामी भक्तजन हाम्रो वृन्दावन।
नेपालको माटोमा रमाउला, नेपालको माटोमा
रमाउला,
म नयाँ बृन्दावन घुमाउला,
यो नयाँ बृन्दावन घुमाउला।
ए हो भनिदे, हामी भक्तजन हाम्रो वृन्दावन, हामी भक्तजन हाम्रो वृन्दावन। राधे श्याम भने नि हाम्रै हो, राधे श्याम भने नि
हाम्रै हो,
सीताराम भने नि हाम्रै हो,
सीताराम भने नि हाम्रै हो।
ए हो भनिदे, हामी भक्तजन हाम्रो वृन्दावन, हामी भक्तजन हाम्रो वृन्दावन,
हामी भक्तजन हाम्रो वृन्दावन।
हो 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 होली रे,
happy Holi रे,
happy Holi, happy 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 Holi रे,
happy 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 Holi रे,
happy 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 Holi रे।
सररर ओ हो सररर,
सररर सररर ओ हो सररर। ओ हो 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 होली रे।
सबैले झुमेर राधे। के हुन्छ भोलि खेलौँ आज होली, के हुन्छ भोलि खेलौँ आज होली, के हुन्छ भोलि खेलौँ आज होली।
कहिले आउँछ होली, कहिले आउँछ Holi,
happy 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 Holi रे,
happy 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 Holi रे।
के हुन्छ भोलि खेलौँ आज होली,
कहिले आउँछ होली, कहिले हुन्छ होली।
सररर ओ हो सररर,
सररर सररर ओ हो सररर।
होली रे, जय हो।
हो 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 होली रे, हो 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 होली रे।
जय हो। बजाउँदै ताली रिस राग फाली, बजाउँदै ताली रिस राग फाली, बजाउँदै ताली रिस राग फाली,
बजाउँदै ताली
रिस राग फाली। Happy Holi happy Holi happy Holi, happy Holi happy Holi happy Holi,
happy Holi happy Holi happy Holi, happy Holi happy Holi happy Holi.
सररर ओ हो सररर,
सररर सररर ओ हो सररर,
सररर ओ हो सररर,
सररर सररर ओ हो सररर।
राधे राधे भनौला,
कृष्णजीकै भक्त बनौला,
ए स्वर्ग जाने बाटो खनौला, ए
स्वर्ग जाने बाटो खनौला।
राधे राधे भनौला, कृष्णजीकै भक्त बनौला,
राधे राधे भनौला, कृष्णजीकै भक्त बनौला।
ए राधे राधे भनौला, कृष्णजीकै भक्त बनौला,
राधे राधे भनौला, कृष्णजीकै भक्त बनौला।
जय हो, ह्याप्पी होली।
Hello hello hello
जय हो।
Hello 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 hello.
छन् टेढी सबै टेढी, छैनन् टेढी टेढी, संसारमा आफ्नो भन्ने हिँड्छन् मुन्टो फेरि।
छन् त गेडी सबै मेरी, छैनन् गेडी टेढी, संसारमा आफ्नो भन्ने हुन्छन् मिठो फेरि।
ए स्वर्ग जाने बाटो खनौला, ए
स्वर्ग जाने बाटो खनौला,
राधे राधे भनौला, कृष्णजीकै भक्त बनाउला।
राधे राधे भनौला, कृष्णजीकै भक्त बनाउला।
जय हो श्री राधे।
जय हो।
श्री राधे जय हो। टका धर्म टकै कर्म सबै टका टका, कलियुगका भक्तहरू लौन के पो भका। टका धर्म टका कर्म सबै टकै टका, कलियुगका भक्तहरू लौन के पो भका। ए गोलोक जाने बाटो खनौला,
ए स्वर्ग जाने बाटो खनौला,
राधे राधे भनौला, कृष्णजीकै भक्त बनाउला।
राधे राधे भनौला, कृष्णजीकै भक्त बनाउला।
जय हो श्री राधे। श्री राधे जय हो। संसारको कच्चा चोला रहेछन् जिन्दगानी, बाँचुन्जेल को हो को हो मरेपछि माया।
संसारको कच्चा छाया,
चोला रहेछ मरेपछि को हो को हो
मरेपछि माया।
ए स्वर्ग जाने बाटो खनौला,
हो स्वर्ग जाने बाटो खनौला,
राधे राधे भनौला, कृष्णजीकै भक्त बनाउला।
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 जय हो। हैप्पी होली। जय हो। जय हो राधे। पृथ्वीमा जन्मेपछि को को बाँचिरहन्छन्, ज्ञानी मुनि धनी गरिब सबै छोडी जान्छ। पृथ्वीमा जन्मेपछि को को बाँचिरहन्छन्, ज्ञानी मुनि धनी गरिब सबै छोडी जान्छन्। ए स्वर्ग जाने बाटो खनौला,
हो स्वर्ग जाने बाटो खनौला,
राधे राधे भनौला, कृष्णजीकै भक्त बनाउला। राधे राधे
भनौला, कृष्णजीकै भक्त बनाउला।
राधे राधे भनौला, कृष्णजीकै भक्त बनाउला।
राधे राधे भनौला, कृष्णजीकै भक्त बनाउला।
राधे राधे भनौला, कृष्णजीकै भक्त बनाउला।
राधे राधे भनौला, कृष्णजीकै भक्त बनाउला।
लौ राधे राधे भनौला, कृष्णजीकै भक्त बनाउला।
जय हो। हो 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 हरि रे।
कृष्णजीले बाँसुरी बजाएको, हेर हेर राधिका नाचेको, हन्डी फोडेर हन्डी फोडेर नसताउ कृष्णजी, जीले
बाँसुरी बजाएको
हेर हेर राधिका हन्डी फोडेर हन्डी फोडेर नसताउ कृष्णजी माखन चोरेर हन्डी फोडेर हन्डी फोडेर नसताउ कृष्णजी
जताको माखन चोरेर हन्डी फोडेर।
जय हो श्री राधे। जय हो श्री राधे। जय हो सबैले। मयूर पंखा ढल्काउँदै सिरैमा कृष्ण गए यमुना तिरैमा हन्डी फोडेर हन्डी फोडेर नसताउ कृष्णजी माखन चोरेर हन्डी फोडेर
हन्डी फोडेर नसताउ कृष्ण माखन चोरेर हन्डी फोडेर।
जय हो कृष्णजीले बाँसुरी बजाएको हेर हेर राधिका नचाको हन्डी फोडेर हन्डी फोडेर नसताउ कृष्णजी माखन चोरेर हन्डी फोडेर हन्डी फोडेर नसताउ कृष्णजी
माखन चोरेर हन्डी फोडेर।
जय हो श्री राधे। जय हो श्री राधे। राधा भन्छिन् माखन खाने हो गाई चराउन वृन्दावन जाने हो हन्डी फोडेर हन्डी फोडेर नसताउ कृष्णजी माखन चोरेर हन्डी फोडेर।
राधा फोडेर नसताउ कृष्ण
राधा भन्छिन् माखन खाने हो गाई चराउन वृन्दावन जाने हो हन्डी फोडेर हन्डी फोडेर
नसताउ कृष्णजी माखन चोरेर हन्डी फोडेर
हन्डी फोडेर
नसताउ कृष्णजी माखन चोरेर हन्डी फोडेर।
जय हो होली होली। बोले नयाँ बृन्दावन गौशाला धाम की जय हो। श्री राधे।
जय हो।
कृष्ण तिमीले दर्शन दिए त धन्य हुन्थ्यो आँखैमा लिए त हन्डी फोडेर हन्डी फोडेर नसताउ कृष्णजी माखन चोरेर हन्डी फोडेर।
भन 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 भन
कृष्ण तिमीले दर्शन दिए त धन्य हुन्थ्यो आँखैमा लिए त हन्डी फोडेर हन्डी फोडेर नसताउ कृष्णजी माखन चोरेर हन्डी फोडेर हन्डी फोडेर
हन्डी भन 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 नसताउ कृष्णजी माखन चोरेर हन्डी फोडेर
कृष्णजी हन्डी फोडेर ए हन्डी फोडेर नसताउ कृष्णजी
कृष्णजी माखन चोरेर हन्डी फोडेर
हन्डी फोडेर
नसताउ कृष्णजी माखन चोरेर हन्डी फोडेर माखन चोरेर हन्डी फोडेर।
नसताउ कृष्णजी हन्डी फोडेर।
बसेर यो फुलको होलीको कार्यक्रममा आनन्द लिने जमर्को गऱ्यौँ। गत वर्षको तुलनामा यसपटक अलि फरक ढङ्गले होलीको कार्यक्रमलाई सम्पन्न गऱ्यौँ। यहाँहरूको समयमा अलिकति असहज हुन गयो होला, त्यसप्रति आयोजक संस्थाको तर्फबाट म क्षमा माग्दै आगामी वर्षमा पनि ठिक यसै दिन तराई होलीको पूर्व सन्ध्यामा यानि पहिलो दिन हामी फुलको होलीको कार्यक्रमलाई सम्पन्न गर्नेछौँ। आगामी वर्षको लागि निमन्त्रणा गर्दै गर्दै यहाँहरू यत्र तत्र सर्वत्रबाट मलाई लाग्छ आज हामी फुलको होलीमा मात्रै तीनवटा प्रदेशबाट यो कार्यक्रममा सहभागी भयौँ। कोशी प्रदेश, मध्य प्रदेश र बागमती प्रदेशबाट तीनवटा प्रदेशबाट हामीहरू सहभागी भयौँ। बिहान 10 बजेदेखिकै यहाँहरूको आगमन र अहिलेसम्मको धैर्यताले हाम्रो कार्यक्रमको शोभा पक्कै पनि बढाएको छ। यहाँहरूको मनमा रहेको जुन उमङ्ग, उत्साह र होली पर्वप्रतिको जुन चाहना छ, दिन दुई गुणा रात चौगुणा अझ वृद्धि होस्। नयाँ बृन्दावन गौशालामा मनाइने गरेको फुलको होली हेर्नका लागि दुनियाँबाट मान्छे आउने वातावरण बनोस् भन्दै यहाँहरूलाई 2081 साल फाल्गुन 28 र 29 र चैत्र 1 गते परेको होली पर्वको विशेष शुभकामना दिँदै दिँदै हामीलाई थाहा छ हामी होली दुईटा दिन मनाउँछौँ, एउटा पहाडे एउटा तराई भनेर। तर यसको इतिहास केही पनि छैन, यसको किंवदन्ती केही पनि छैन। केवल हामीले आफ्ना लोकाचारका लागि पहाडे र तराई भनेर बनाएका छौँ। यो दुई दिन होइन, होली एकै दिन मनाउनु पर्ने हो। हामीले अब समाजमा त्यस्तो एउटा शिक्षाको बीजारोपण गर्नुपर्ने छ। पहाड र तराई नभनिकन एकै दिन मात्रै होलीको पर्व मनाउने परम्परालाई पनि हामीले कायम गर्नका लागि पहल गर्नुपर्ने अभियान चलाउनु पर्नेछ भन्दै यहाँहरूको सहभागिताप्रति आगामी दिनमा पनि संस्थाले यसै गरी माया पाउँदै गरोस्। जय जय राधे, जय जय श्याम।